अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले हामीले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो, दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईहरु कसैलाई पनि। बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु। कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ताको एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए, तर त्यो एकताको निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईहरू पनि भ्रममा नपर्नु होला। वामपन्थी मिलेपछि सबै पुग्छ पनि भनेको छैन मैले। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व र अधिकारका निम्ति, उनीहरूको पहिचानको निम्ति हामीले जो लडाइँ लड्यौँ र संविधान सभाबाट जुन संविधान बनायौँ त्यसका सहभागी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यति नै जोड दिएका छौँ। र मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलहरू र अन्य दलहरू जो हिजो 7 राजनीतिक दलको रूपमा तत्कालीन नेकपा माओवादीसँग सहकार्य गरेर 12 बुँदे हुँदै हामी संविधान सभासम्म आएका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाईँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका सात राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन। तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले तपाईँ हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगर्नु। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ। र म एक अन्तिममा आयोजक संस्था मदन भण्डारी फाउन्डेसनका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो आयोजना मार्फत फेरि एउटा सहकार्यको वातावरण बनाउने परिस्थिति सिर्जना गर्नुभयो, त्यसको लागि फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।